Hello everyone, welcome to my channel Just Mentor. आज हामीहरू jurisdiction of criminal law discuss गर्छौँ। सबैभन्दा पहिला जुरिस्डिक्सन भनेको के हुन्छ त्यो बुझौँ। जुरिस्डिक्सनलाई नेपालीमा क्षेत्राधिकार भनिन्छ। नामले नै थाहा हुन्छ, अधिकारको क्षेत्र। जुरिस्डिक्सन भनेको केसको सुनवाई गर्ने र निर्णय गर्ने अदालतको अधिकार हो। मतलब कुनै पनि केसको सुनवाई गर्ने र निर्णय गर्ने जुन कोर्टको अधिकार हुन्छ त्यसलाई नै जुरिस्डिक्सन भनिन्छ। केसको सब्जेक्ट म्याटरको आधारमा र घटना अर इस्यु कुन जियोग्राफिकल रिजनमा भएको छ त्यसको अनुसार अदालतहरूलाई कानुनद्वारा लिगल म्याटर हेर्ने अधिकार दिएको हुन्छ। जस्तै सब्जेक्ट म्याटरको आधारमा हेर्ने हो भने करप्सनको केसहरू स्पेसल कोर्टले हेर्छ, किनभने करप्सनको केस स्पेसल कोर्टको जुरिस्डिक्सनभित्र पर्छ। त्यसै गरी जियोग्राफिकल रिजनको आधारमा हेर्ने हो भने काठमाडौँ डिस्ट्रिक्टभित्र हुने सबै घटनाहरूको इनिसियल हेरिङ काठमाडौँ जिल्ला अदालतमा हुन्छ। ललितपुर जिल्लाभित्र भएको घटनाको हेरिङ ललितपुर जिल्ला अदालतमा हुन्छ। अब ललितपुर जिल्लामा भएको घटना या ललितपुर जिल्लाको इस्युहरू काठमाडौँ जिल्ला अदालतले हेर्न मिल्दैन, किनभने ललितपुर जिल्लाको इस्युहरू काठमाडौँ जिल्ला अदालतको जुरिस्डिक्सनभित्र पर्दैन। यो जुरिस्डिक्सन शब्द डिराइभ्ड भएको छ ल्याटिन वर्ड जुरिस एन्ड डिकोबाट, जसको लिटरल मिनिङ हुन्छ I speak of the law. अब यो सबै त भयो जुरिस्डिक्सनको जेनरल मिनिङ। अब हेरौँ क्रिमिनल जुरिस्डिक्सन। क्रिमिनल लमा जुरिस्डिक्सनले इन्क्लुड गर्छ पावर टु इम्पोज पनिसमेन्ट, क्रिमिनललाई सजाय दिने अधिकार। क्रिमिनल जुरिस्डिक्सन भनेको कोर्टको त्यस्तो अधिकार हो जस अन्तर्गत स्टेटले क्राइम कमिट गरेको आरोपमा अभियुक्तलाई कोर्ट समक्ष ल्याएको केसको सुनवाई कोर्टले गर्छ। अब हामीलाई थाहा नै छ कि धेरै जस्तो क्रिमिनल केसेसहरूमा स्टेट मतलब सरकार नै वादी हुन्छ। एक्युज्डको एगेन्स्टमा स्टेटले नै कारवाही गर्छ र अपराध गरेको आरोपमा आरोपीलाई अदालत समक्ष ल्याउँछ स्टेटले नै, र क्रिमिनल जुरिस्डिक्सन अन्तर्गत अदालतले त्यस्तो केसको सुनवाई गर्छ र यदि आरोपी अपराधी ठहरिन्छ भने पनिसमेन्ट पनि इम्पोज गर्छ। अब हेरौँ क्रिमिनल जुरिस्डिक्सन कसरी डिटरमाइन हुन्छ त। कोर्टको जुरिस्डिक्सन त कानुनमै क्लियरली लेखिएको हुन्छ। हाम्रो संविधानमा डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्टको अर्डिनरी एन्ड एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सनहरू सबै मेन्सन गरिएको छ। तर क्रिमिनल केसेसको जुरिस्डिक्सन डिटरमाइन हुन्छ by the allegations in the complaint or information. अब कस्तो नेचरको क्रिमिनल केस छ त र कस्तो खालको इन्फर्मेसन चाहिँ पाइएको छ त्यसले पनि म्याटर गर्छ जुरिस्डिक्सन डिटरमाइन गर्नको लागि। अर्को हेरौँ requisites for the exercise of criminal jurisdiction. Criminal jurisdiction exercise गर्नको लागि के आवश्यक हुन्छ त? जुरिस्डिक्सन एक्सर्साइज हुन्छ over the subject matter, over the territory and over the person. Subject matter र टेरिटोरीको एक्जाम्पल त माथि दिइसके। ओभर the person भनेको व्यक्ति कहाँको छ, कुन जिल्लाको छ या कुन देशको छ त्यसको आधारमा पनि जुरिस्डिक्सन एक्सर्साइज गरिन्छ। अब त्यो व्यक्ति एक्युज पनि हुन सक्छ या डिफेन्डेन्ट पनि हुन सक्छ। अब हेरौँ types of criminal jurisdiction. Criminal jurisdiction चारवटा टाइप्सको हुन्छ: Territorial jurisdiction, extra territorial jurisdiction, universal jurisdiction and personal jurisdiction. हामी यो सबै टाइप्सको बारेमा वान बाई वान डिटेलमा डिस्कस गर्छौँ, किनभने जुरिस्डिक्सन अफ क्रिमिनल ल अन्तर्गत हामीले मेनली पढ्न पर्ने र बुझ्न पर्ने भनेको यही टाइप्सहरू हो। सुरु गरौँ। सबैभन्दा पहिला टेरिटोरियल जुरिस्डिक्सन। कुनै पनि पार्टिकुलर जियोग्राफिकल टेरिटोरीभित्र भएको घटना वा व्यक्तिमाथि हुने कोर्टको अधिकारलाई टेरिटोरियल जुरिस्डिक्सन भनिन्छ। यो हामीले पहिला पनि पढिसक्यौँ। अब सभरेन जुरिस्डिक्सनको कुरा गरौँ। कुनै पनि स्टेटको जुन बाउन्ड्री लिमिट हुन्छ, हरेक देशको आफ्नो फिक्स टेरिटोरियल बाउन्ड्री लिमिट हुन्छ नि, हो त्यो भित्रको land, territorial water, reasonable extent over the air space above, sub soil below in such land and water, territorial बाउन्ड्रीमा भएको व्यक्तिहरू, वस्तुहरू सबैमा सभरेनको अधिकार हुन्छ। टेरिटोरियल बाउन्ड्रीभित्र जमिन मात्र होइन कि जमिन, पानी, त्यो जमिन र पानी माथिको केही हदसम्मको एयर स्पेस, तल जमिन या पानी मुनिको सब सोइल सबैमा सभरेनको जुरिस्डिक्सन हुन्छ र यो सबैमा गभर्मेन्टको कन्ट्रोल हुन्छ। जस्तै कि अर्को देशको प्लेन नेपाल गभर्मेन्टको पर्मिसन बिना यहाँ नेपालको बाउन्ड्रीभित्र हैन, नेपालको बाउन्ड्रीभित्र आकाशमा उडाउन सक्दैन, त्यसको लागि उनीहरूले पर्मिसन लिन पर्छ। हामीले थाहा पाइसक्यौँ कि डिफाइन्ड टेरिटोरीभित्र एराइज हुने इस्यु और त्यहाँ बस्ने व्यक्तिसँग रिलेटेड इस्युहरूमाथि हुने अधिकार नै टेरिटोरियल जुरिस्डिक्सन हो। यो त्यस्तो टेरिटोरी पनि हो जसमा गभर्मेन्टको या कुनै एउटा कोर्टको या उपविभागहरूमध्येको कुनै एउटा उपविभागको जुरिस्डिक्सन हुन्छ।
यदि कुनै घटना वा व्यक्ति कोर्टको टेरिटोरियल जुरिस्डिक्सनभित्र पर्दैन भने कोर्ट प्रतिवादीलाई अब्लिगेसनमा बाइन्ड गर्न, मतलब बाँध्न वा उनीहरूसँग सम्बन्धित कुनै पनि अधिकारको निर्णय गर्न सक्षम हुने छैन। अब एउटा एक्जाम्पल हेरौँ, हाम्रो लिगल प्रोभिजन हेरौँ। एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2048 को सेक्सन 7 अनुसार कानुनमा केही स्पेसली मेन्सन गरेको बाहेक आफ्नो ओरिजिनल जुरिस्डिक्सन अन्तर्गत आफ्नो जुरिस्डिक्सनभित्रको सबै केसेसहरू सेटल गर्ने अधिकार डिस्ट्रिक्ट कोर्टको हुन्छ भनेर मेन्सन गरिएको छ, हैन। यो एउटा territorial jurisdiction related legal provision हो भनेर चाहिँ बुझौँ। अब हेरौँ नेप्लिज क्रिमिनल लले कस्तो कस्तो सिचुएसनमा टेरिटोरियल जुरिस्डिक्सनलाई रिकग्नाइज गर्छ। तीनवटा सिचुएसनमा नेप्लिज क्रिमिनल लले चाहिँ टेरिटोरियल जुरिस्डिक्सनलाई रिकग्नाइज गर्छ। पहिलो, नेप्लिज सिटिजनमाथि अर नेपालको टेरिटोरीभित्र क्राइम गरेको फरेन नेसनलमाथि नेपालको कोर्टको टेरिटोरियल जुरिस्डिक्सन हुन्छ। आफ्नो देशको सिटिजनमा त हुने नै भयो, कुनै अर्को देशको नागरिकले पनि नेपालको टेरिटोरीभित्र कुनै क्राइम गर्छ भने त्यसमाथि पनि नेप्लिज कोर्टको जुरिस्डिक्सन हुन्छ। त्यस्तै गरी अर्को, नेप्लिज सिटिजन अर फरेन नेसनलले कुनै क्रिमिनल एक्टिभिटी नेपालमा सुरु गर्यो या क्राइमको केही पार्ट नेपालमा कमिट गर्यो र बाँकीको क्राइम फरेन ल्यान्डमा कम्प्लिट गर्यो, चाहे त्यो नेपालमा बसेर होस् या फरेन ल्यान्डमा बसेर भने त्यहाँ पनि नेप्लिज कोर्टको जुरिस्डिक्सन हुन्छ। अब यो कस्तो सिचुएसन हो तपाईहरुले बुझि नै सक्नुभएको होला कि नेप्लिज सिटिजन होस् या फरेन नेसनल होस्, हैन, नेपालमै बसेर गरेको होस् क्राइम वा फरेन ल्यान्डमा बसेर गरेको होस्, तर यदि क्राइमको सुरुवात नेपालमा गरेको छ या क्राइमको केही पार्टहरू नेपालमा गरेको छ र बाँकीको क्राइमहरू कम्प्लिट चाहिँ फरेन ल्यान्डमा गरेको छ भने पनि त्यहाँनिर नेप्लिज कोर्टको चाहिँ जुरिस्डिक्सन हुन्छ। तेस्रो, यदि कुनै व्यक्ति एब्रोडमा विदेशमा बसेर नेपालभित्र क्राइम कमिट गर्यो या क्राइम एब्रोडमा स्टार्ट गर्यो तर त्यो क्राइम कम्प्लिट नेपालमा गर्यो या क्राइम त फरेन ल्यान्डमै गर्यो तर त्यसको असर नेपालको टेरिटोरीभित्र पर्यो भने त्यस्तो केस पनि नेप्लिज कोर्टको टेरिटोरियल जुरिस्डिक्सनभित्र पर्छ। यति भइसकेपछि I hope तपाईहरुले टेरिटोरियल जुरिस्डिक्सन बुझ्नु भएको होला। अब हेरौँ extra territorial jurisdiction. Extra territorial jurisdiction गभर्मेन्टको त्यस्तो लिगल एबिलिटी हो जस अन्तर्गत गभर्मेन्टले आफ्नो नर्मल बाउन्ड्रिजभन्दा बाहिर पनि आफ्नो अथोरिटी एक्सर्साइज गर्न सक्छ। अहिलेसम्म टेरिटोरियल जुरिस्डिक्सनमा हामी बाउन्ड्रीभित्रको कुरा गरिरहेको थियौँ। अब यहाँ एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनमा बाउन्ड्री बाहिरको कुरा गरिएको छ। एक्स्ट्रा टेरिटोरियल लजहरू त्यस्तो ल हो जुन बियोन्ड the boundary extend भएको हुन्छ। यसले कन्ट्रीको कोर्टलाई अथोराइज गर्छ और अथोरिटी दिन्छ त्यस्तो पार्टिजहरूको एगेन्स्टमा आफ्नो जुरिस्डिक्सन इन्फोर्स गर्नको लागि जसले कन्ट्रीभन्दा बाहिर क्राइम गरेको छ। जस्तै एक्जाम्पल हेरौँ, बुझ्न सजिलो हुन्छ। धेरै कन्ट्रिजहरूमा यस्तो ल हुन्छ जसले आफ्नो क्रिमिनल कोर्टलाई जुरिस्डिक्सन दिन्छ आफ्नो नेसनल बाउन्ड्रीभन्दा बाहिर भएको पाइरेसीको अर टेरोरिजमको केसहरू प्रोसिक्युट गर्नलाई। कहिलेकाहीँ यस्तो लजहरू कन्ट्रीको नेसनलमा मात्रै एप्लाई हुन्छ भने कहिलेकाहीँ जो कोहीमा पनि एप्लाई हुन्छ, चाहे त्यो फरेन नेसनल पनि हुन सक्छ। अर्को एक्जाम्पल हेरौँ, हाम्रो नेपालको ल जसको चाहिँ एक्स्ट्रा टेरिटोरियल एप्लिकेसन छ। Human Trafficking and Transportation Control Act 2064 को सेक्सन 1 को सबसेक्सन 3 मा पनि एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको कुरा गरिएको छ। यो एक्ट नेपालभित्र त एप्लिकेबल हुन्छ नै, त्यसको साथै यदि कसैले फरेन टेरिटोरीबाट पनि नेपाली सिटिजनको एगेन्स्टमा यो एक्टमा मेन्सन गरेको कुनै अफेन्स गर्छ भने फरेन टेरिटोरीमा पनि यो ल एप्लिकेबल हुन्छ। त्यस्तै गरी Prevention of Corruption Act, Narcotic Drug Control Act यो सबैको एक्स्ट्रा टेरिटोरियल एप्लिकेसन हुन्छ, किनभने यस्तो क्राइमहरू, यस्तो नेचरको क्राइमहरू चाहिँ टेरिटोरियल जुरिस्डिक्सनले मात्रै कन्ट्रोल हुन सक्दैन। यसको लागि एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको आवश्यकता हुन्छ, एक्स्ट्रा टेरिटोरियल लजको आवश्यकता हुन्छ। त्यही भएर यो एक्टहरू जुन चाहिँ एउटा बाउन्ड्रीमा यस्तो यो क्राइमहरू, नार्कोटिक ड्रग रिलेटेड क्राइमहरू, ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसनको क्राइमहरू, करप्सनको क्राइमहरू, यिनीहरू एउटा बाउन्ड्रीभित्र भएर मात्र क्राइम हुँदैन। यसको नेटवर्क एकदमै धेरै फैलिएको हुन्छ, एउटा देशदेखि लिएर अर्को देशसम्म फैलिएको हुन्छ। त्यही भएर यो रिलेटेड, यस्तो क्राइमहरू रिलेटेड जुन एक्टहरू हुन्छ त्यसको एप्लिकेसन फरेन ल्यान्डहरूमा पनि हुन्छ। यति भइसकेपछि I hope तपाईँहरूले एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन बुझ्नुभएको होला। अर्को छ universal jurisdiction. Universal criminal jurisdiction त्यस्तो जुरिस्डिक्सन छ जसले सबै नेसनहरूलाई पर्मिसन दिन्छ सर्टेन सिरियस इन्टरनेसनल क्राइमहरूलाई प्रोसिक्युट गर्नको लागि।
क्राइम कहाँ कमिट भयो, कसले गर्यो, कसको एगेन्स्टमा गर्यो, यस्तो केही कुराको पनि वास्ता नगरिकन सिरियस इन्टरनेसनल केसेसहरूलाई प्रोसिक्युट गर्ने पावर दिन्छ नेसनहरूलाई यो युनिभर्सल जुरिस्डिक्सन अन्तर्गत। अब कस्टमरी इन्टरनेसनल लले त लामो समयदेखि नै युनिभर्सल क्रिमिनल जुरिस्डिक्सनलाई मान्यता दिएको छ over piracy, slavery, slave trading and more recently जेनोसाइडको क्राइममा। यो युनिभर्सल जुरिस्डिक्सन चाहिँ totally matter of international law हो, जसले चाहिँ ह्युम्यानिटेरियन लसँग डिल गर्छ। अब सिरियस इन्टरनेसनल क्राइमहरू रोक्नको लागि यसको धेरै आवश्यकता छ, तर यसको इम्प्लिमेन्टेसन राम्ररी इफेक्टिभ वेमा चाहिँ हुन सकिरहेको छैन, किनभने कुनै एउटा नेसनको कोर्टहरू क्यापेबल छैन यस्तो इस्युहरूको प्रोपर इन्भेस्टिगेसन गर्नको लागि, त्यसको प्रोसिक्युसन गर्नको लागि। त्यही भएर पर्मानेन्ट इन्टरनेसनल क्रिमिनल कोर्टको आवश्यकता छ। अहिलेको समयमा इन्टरनेसनल क्रिमिनल कोर्टसँग तीनवटा crime, genocide, war crime and crime against ह्युम्यानिटीलाई prosecute गर्ने मात्रै जुरिस्डिक्सन छ। तर यसको बाहेक पनि धेरै सिरियस इन्टरनेसनल क्राइमहरू छन् जुन चाहिँ युनिभर्सल जुरिस्डिक्सन अन्तर्गत आउँछ, जस्तै पाइरेसी भयो, टर्चर भयो, एयर हाइज्याकिङ भयो, डिस्ट्रक्सन अफ एयरक्राफ्ट भयो, होस्टेज टेकिङ भयो, फाइनेन्सिङ अफ टेरोरिजम भयो, टेरोरिस्ट बम्बिङ भयो। यस्तो धेरै सिरियस इन्टरनेसनल क्राइम्सहरू छन् जसको प्रोपर प्रोसिक्युसन हुन एकदमै जरुरी छ र यो सबै सिरियस इन्टरनेसनल क्राइम्सहरू चाहिँ युनिभर्सल जुरिस्डिक्सन अन्तर्गत नै आउँछ। यति भइसकेपछि युनिभर्सल जुरिस्डिक्सन सक्यो। I hope बुझ्नुभएको होला तपाईँहरूले क्लियरली। अब अर्को हेरौँ, पर्सनल जुरिस्डिक्सन। पर्सनल जुरिस्डिक्सन भनेको कोर्टको त्यस्तो अधिकार हो जस अन्तर्गत कोर्टले पार्टिजहरूको पर्सनल लिगल राइटलाई एडजुडिकेट गर्छ। कोर्टको जुरिस्डिक्सन एक्सनको सब्जेक्ट म्याटरमा मात्रै हुँदैन, बल्कि एक्सन गर्ने पार्टीहरूमा पनि जुरिस्डिक्सन हुन्छ। यो पर्सनल जुरिस्डिक्सन कोर्टको त्यस्तो पावरसँग रिलेटेड छ जसमा कोर्टले पार्टिजहरू बिचको केस डिसाइड गर्छ। Physical presence in an area is always a basis for personal jurisdiction. अब एक्जाम्पल हेरौँ ताकि बुझ्न अझै सजिलो होस्। हस्बेन्ड इन्डियामा बस्छ अनि वाइफ नेपालमा बस्छ। यदि हस्बेन्ड नेपालमा आफ्नो वाइफसँग भेट्न आउँछ र त्यो भेट्ने क्रममा हस्बेन्डले वाइफलाई एसल्ट गर्छ, फिजिकली एब्युज गर्छ भने नेपालको कोर्टको जुरिस्डिक्सन हुन्छ over wife and over her husband to hear a court case related to that assault. एसल्टको case Nepalese कोर्टमा चल्छ। नेप्लिज कोर्टको पावर हुन्छ to hear and decide the case. I hope तपाईँहरूले यो पर्सनल जुरिस्डिक्सन बुझ्नुभएको होला। यति भइसकेपछि हामीले जुरिस्डिक्सन अफ क्रिमिनल ल सकायौँ। I hope यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको होला, युजफुल भएको होला। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye, take care.